भोलि हामी यसरी बस्न पाएनौँ भने हामी कहाँ जाने?
झापा 5 मा बालेन शाहको क्रेज बढेपछि रविरत्न चुडालले झापाका जनतालाई बालेन शाहको बारेमा हुदो नहुदो भन्दै भड्काएका छन् है साथीहरू।
यसरी यहाँ मिल्न पाएन भने हामी कहाँ जाने? जति पनि भएको छ केपी ओलीले यो तपाईँको केही थिएन यहाँ त। अनि यो यत्रो विकास त हो नि त यो, तर चोरहरूले देख्दैन।
यो भिडियो सक्दो सेयर गर्नुहोला।
त्यो कारणले अब सबैले केपी बाहिर रातभरि केपी ओली सुतेका छैन, रातभरि केपी ओलीलाई तनावै तनाव छ, टेन्सनै टेन्सन छ।
आउनुहोस् एकैछिन यो रविरत्न चुडालको भनाइ सुनौ है साथीहरू।
बालेन बालेन भन्दै जुन तिमीहरू कुद्दैछौ नि, यो एक दिन के विचार गर्नु भने बालेन शाहले यहाँ जितो भने तिम्रा हाम्रा घर आगो लगाइदिन्छ, यो सुकुम्बासी रहन दिँदैन यहाँ, यो सबै भत्काइदिन्छ यसले। उहाँ काठमाडौँमा हेऱ्यौ नि, काठमाडौँमा मकै बेचेर खानेलाई ठोको,
हाम्रा घरहरू सबै भत्काउँछन् भाइ।
हजुर।
तिमीहरूको साग बेचेर खानेलाई ठोको, चटपटे पानीपुरी बेचेर खानेलाई ठोको नि त, उसले ठोक्यो कि ठोकेन? भनेपछि मैले के भन्छु भने अहिले हाम्रो भोट अरूलाई जानु भनेको, विशेष गरी घन्टेलाई जानु भनेको चाहिँ के हो, हामी खरानी हो। त्यो भएको कारणले भरे बेलुका तपाईँहरू सबैजना गुरुखु भाइसँग आउनु, त्यसपछि तपाईँहरूलाई उहाँ बसेर कुरा गराइन्छ, म पनि हुन्छु, कुनै प्रकारको कुनै समस्या छैन होइन।
तपाईँहरूको माग सबै पुरा गर्छौँ।
तपाईँहरूलाई होली मान्न यसो 8-10 हजार रुपियाँ पैसाले पुगिहाल्छ होइन, त्यो पनि धेर हुन्छ, होली मान्ने नै होइन अहिले। त्यो भएको कारणले ऊ भाइले त्यहाँ भन्छन् भरे, अनि यसो आउनु भोलि यसो मासु पकाउनु होली मनाउनु, सिधै बाहिर खेल्ने होइन है। र तपाईँहरू एक एकजना गाउँ बस्तीतिर गएर पनि तपाईँहरूले के भन्नु भने घन्टेलाई भोट हाल्नु भनेको आफ्नी छोरी आफ्नी आमा बलात्कार गर्नु है, तिनीहरूले फेरि अब गला गराउनु हो। आज कतारमा हेर्नु।